सानिमा ब्याङ्क छ नि त्यहाँ।
रेडी भएर आमा छोरा हुनुहुन्थ्यो 70 अघिबाट दुखेको कन्ट्रोल गर्नु कहाँसम्म हो। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र धेरै दिन भएको थियो भिडियो आएको थिएन, त्यसको लागि चाहिँ I'm sorry भन्न चाहन्छु 50-60 जना भ्युवर्सहरूलाई है। अनि भिडियो चाहिँ एकदम धेरै सेड्युल टाइट भएको कारणले गर्दा चाहिँ भिडियो बनाउन सकेकै थिइनँ मैले। अब सिटी लिएर यताउता कुद्नुपर्छ होइन, अनि अब ढिलो चाँडो छिटो के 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 दुनियाँ दिवाना हुन्छ क्या। अब खाना खाने टाइम पनि हुँदैन, खाना खाना आएको टाइममा अब फेरि बजारतिर अलिक बढी मान्छे भयो जस्तो लाग्छ, जान मन लाग्छ। त्यही भएर अब चाहिँ अलिकति सेड्युललाई मिलाएर टाइमिङ मिलाएर अब चाहिँ भिडियो रेगुलर अपलोड गर्न आँटेको छु मैले, र सपोर्ट गर्नु होला भन्न चाहन्छु। अनि आकृति चाहिँ यता छिन्। अनि अहिले चाहिँ म टक्क लाएर यहाँ बिजुली र पानीको बिल उठाउनु पर्ने छ क्या, तल दिदीहरू बस्नुहुन्छ नि त तल रुममा, अनि त्यो पनि नउठाएको, अस्तिको महिनाको पनि पानीको बिल उठाएको छैन। अनि अब चाहिँ गएर टक्क लाएर गर्नुपर्ने हुन्छ घरको काम पनि। अब सिटीमा मात्रै पनि हिँडेर भएन, घरको काम पनि हेर्नुपर्ने हुन्छ। र मैले चाहिँ हिजो प्रीतिलाई पनि भेटेको छु, अनि त्योसँग पनि कति कुरा गर्ने यार साथीहरू, तनाव लागेर आइसकेको छ। र पनि अब बिस्तारै घरको कामहरू हुन्छ। र पानी परेर नभन्नु न साथीहरू, यो गमलाहरू चाहिँ अहिले सबै आकृतिले भित्र राखिरहेछन्। अनि अरू गमला चाहिँ त्यहाँ पूजा कोठाभित्र यता माथि सिँढीतिर राखिरहेछन् भने यता दुईटा छ होइन, अनि यता एउटा यसरी राखिदिरहेछन्। अब के गर्नु पानीले तपाईँहरूकोतिर कस्तो के गरौँ भने साथीहरू, हाम्रो यता दमकतिर त नभन्नु न, आमामा त्यो बरगाछी छेउमा त्यो एपार्टमेन्ट जस्तो सिसा लगाएको हुन्छ नि, पुरै झराम जुरुम पारिदिएको रहेछ। अनि अहिलेको मौसम चाहिँ यस्तो छ साथीहरू, टक्क लाएर धेरै दिन पछि बनाए जस्तो लाग्दैछ साथीहरू मैले चाहिँ भिडियो होइन, अलिकति टक्क घाम लागे जस्तो भएर अनि सिर्फ हावा चलिरहेको छ। अनि अरू फुल यता पनि राखेको रहेछ साथीहरू, टक्क लाएर। अनि यो चाहिँ बगमबेलिया मैले रोपेको थिएँ नि साथीहरू, माथि सक्सेस हुन्छ कि हुँदैन भनेको, दुईटामा एउटा हुन्छ भनेको, यो पनि भयो र यो पनि भइरहेछ, दुइटैमा पात आइसकिरहेछ। अनि यहाँ चाहिँ टक्क लाएर यति यता यति राखेको छ भने अरू किचनमा र अरू चाहिँ यता पूजा कोठातिर माथितिर राखेको छ। अनि पानी पर्दा साथीहरू यो झ्याल यस्तो छ नि, यो झ्यालको यो ठाउँबाट आमामा पश्चिमपट्टिबाट बाछिटा हान्दा त डेन्जर पानी पस्दो रहेछ यार घरभित्र, म त साइको भएको। आकृतिले चाहिँ बिहानै पूजा गरिन् र यहाँ टिका सिका लगाइदिएको मलाई। अनि अब टक्क टिका सिका लगाइएको छ। अनि अब धेरै दिनपछि भ्लग स्टार्ट गर्दैछु। अनि यसो भन्दिनँ म केही पनि, यसो पनि भन्दिनँ उसो पनि भन्दिनँ, बुझेर गर्नेले गर्नुहुन्छ, नगर्नेले पनि ठिकै छ होइन। अब त्यही हो भन्न चाहँदै म चाहिँ अब सिटी लिएर जानुपर्ने हुन्छ। सिटी चाहिँ तल चार्ज छ होइन। अनि के कस्तो हुन्छ सक्दो म चाहिँ राम्रो बनाउन कोसिस गर्छु, तपाईँहरू मिलाएर बुझेर हेरिदिनु होला। ल त साथीहरू, अब चाहिँ टक्क लाएर सिटीलाई पूजा गरेर निस्किन आँटेको। अनि आकृति यहाँ आएर चाहिँ यहाँ बसन यतातिर, आकृति चाहिँ यहाँ आएर चाहिँ अब हामी लागेको बेग गरौँ है साथीहरू, हल्लिन्छ होला।
Bye bye.
ल गएको ल। अहिले टाइम चाहिँ 9:15 भएछ, अब लाग्दिमै। जय विश्वकर्मा भगवान गर्नुहोस्। अब लाग्यो साथीहरू टक्क लाएर चस्मा निकालौँ, चस्मा लाएर चल्दिउँ। भिडियो चाहिँ कस्तो आउँदैछ पनि हल्लिँदैछ होला। ल है त साथीहरू, अब चाहिँ हेरौँ बनी के कस्तो हुन्छ, कहाँसम्म होला सिस्टरहरू।
सानिमा ब्याङ्क छ नि त्यहाँबाट अलिकति भित्र साझा, त्यो साझा डेरीबाट।
ए यता, ए ओके, ए तपाईँ एक्लै हो? म त दुईजना देख्दै थिएँ। होइन ठिकै छ। अब सानीमा ब्याङ्क गइँदैछ है त साथीहरू, टक्क लाएर यो घरमा हो। हुन्छ, thank you. अब साथीहरू यहाँ चाहिँ अब यो सिस्टरलाई आफ्नो गन्तव्यमा छोडेर अब हामी लागिँदैछ यता कस्मिक पार्टी प्यालेसदेखि माथि। म त बोलाएँ कि क्या हो भनेको त के को बोलाउँथ्यो, लेबर मिस्त्री कहाँ सिटीमा चढ्छ।
लेबर मिस्त्री कहाँ सिटीमा चढ्छन् होइन साथीहरू, अस्ति चाहिँ चढेका थिए है। अस्ति चाहिँ टक्क लाएर एकजना हिमाबीको छेउबाट चढेका थिए। जाने हो ब्रदर? अहिले चाहिँ म घर आइरहेको छु because मलाई चाहिँ एकदम टोइलेट लागेर अनि कन्ट्रोल गर्न नसकेर म अघि घर आउँदै थिएँ। अनि यहाँ एकजना बहिनी भेटाएँ, अनि त्यो बहिनीलाई फेरि उसको ठाउँमा ड्रप गरिदिएर अनि अहिले चाहिँ आएँ। यस्तो पेट दुखिरहेछ नभन्नु न, अब कि एक घन्टा अघिबाट दुखेको कन्ट्रोल गर्न नसकेर अहिले चाहिँ आएँ। अनि अहिले चाहिँ ठ्याक्कै 11:15 भएर अघि 9:15 गएको थिएँ भने 11:15 आइरहेको छु। अब चाहिँ म टोइलेट गर्छु र खानासाना पनि अनलोड गरेर लोड गरेर अनि फेरि मान्छे लोड गर्नेतिर जानुपर्ने हुन्छ। म चाहिँ टक्क लाएर अनि तपाईँहरूलाई के कस्तो लाग्दैछ यसो मिठो कमेन्ट गरिदिनु होला। अब धेरै दिनपछि भिडियो आउँदैछ मेरो पनि होइन। अब आकृति चाहिँ यता किचनमा के बनाउँदैछु? सोलर बन्ने कार्यक्रम हुँदै रहेछ त्यहाँ चाहिँ। अनि यहाँ चाहिँ के छ? यहाँ चाहिँ फर्सीको सब्जी रहेछ। अनि त्यहाँ चाहिँ खाना, त्यहाँ अचार बनाउनको लागि होला। अनि हावा चाहिँ चलिरहेछ भित्र सर्र, बाहिरको हावा सर्र आइरहेछ। बाहिरको मौसम यस्तो छ अनि भित्र यस्तो छ टक्क लाएर। अब चाहिँ म टोइलेट गर्छु साथीहरू, अब टोइलेट आइरहेछ कि नत्र अहिले फेरि प्यान्टमा गऱ्यो भने फेरि टेन्सन हुन्छ। अलराइट साथीहरू, म चाहिँ अब खानासाना खाएर टक्क लाएर लागेको, किनकि अघि होल्डरमा मोबाइल राखेर भिडियो बनाएको पुरा हल्लिँदै रहेछ क्या। अनि अब म्यानेज गरेर एडिट गरेर हाल्छु। अनि अरू भनेको चाहिँ अब यस्तै हातले नै यसरी नै बनाउनु पर्ने भयो। अनि अहिले चाहिँ खानासाना खाएर टक्क लाएर मेरै घर अगाडि निस्किरहेको छु साथीहरू, मामा चोक। अब मामा चोकबाट सिधै उता फागुनन्द चोक जानुपर्ने हुन्छ टक्क लाएर। अनि अब मान्छे भेटेपछि त जहीँबाट पनि हाल्ने नै हो। यता बाटो बन्ने कार्यक्रम हुनाले गर्दाखेरि हो क्या साथीहरू। अब जाउँ फागुनन्दतिर टक्क लाएर। यहाँ सब्जी मन्डी आइरहेको छु घुमिफिरी भन्नाले पनि यहाँ टक्क लाएर। अनि यता पनि सिटी उता पनि सिटी, सबैतिर सिटी नै सिटी छन्। अब आज त्यति खासै पनि उतो भएको छैन। दुईजना ग्राहक छुटिसकिरहेछन् यार। 70 रुपियाँ भाडा भनेको ड्रप गरिदिएको, ठिक्क दाम भन्दा पनि मान्छेहरू अझै सस्तो खोज्छन्। त्यहाँ चाहिँ एकजना दिदी आउनु हुँदैछ, जानुहुन्छ? बोल्नुहुन्न त यार। दिदी कहाँसम्म हो? आन्टी कहाँ जानुहुने? ल आउनु, बोलाएको आउनुहुन्न यार आन्टीहरू पनि। यहाँ चाहिँ यस्तो छ, यता पनि सिटी ल्याएको छ होइन, सबैतिर सिटी नै सिटी छ। अनि टक्क लाएर मेरो चाहिँ गेटअप यस्तो छ साथीहरू। चस्मा चस्मा ढल्काएर बसेको, कोही आउँछन् कि भनेर हल्का हिरो पारामा, हिरोकोमा त चढ्दैन थियो यार। कस्तो तनाव भयो। अहिले एकजना आमा छोरा हुनुहुन्थ्यो, 70 रुपियाँ 140 हुन्थ्यो। उहाँ पर आस्था कलेजदेखि पनि अझै भित्र हेरेँ, अनि त्यत्रो भाडा त ठिकै हो नि त अब, र पनि आएन नि, ठिकै छ। अब यहाँ भेटिन्छ। म बल्छी थाप्दैछु साथीहरू, अहिले माछा पऱ्यो भने म तपाईँहरूलाई देखाउँछु। अनि त्यहाँ चाहिँ एकजना आन्टी बिचरा गीत गाउँदै बस्नु हुँदै थियो। अनि अब धेरै त दिन सकिँदैन साथीहरू, 10 रुपियाँ चाहिँ मैले दिएँ होइन। अब जति सकिन्छ त्यति नै दिनुपर्ने हो। अब अरूले त दिएका पनि थिएनन्, र पनि मलाई चाहिँ कस्तो लाग्छ क्या यस्तो दुःख दुःख गर्ने मान्छेहरूलाई चाहिँ अब आँखा देख्नुहुन्न। अनि अब त्यति त गर्नु पर्यो नि त, बिचरा माया पनि लाग्छ होइन। अनि अब त्यति गरेर चाहिँ अब यहाँ ग्राहकहरू खोज्छु साथीहरू, के कस्तो हुन्छ अब त्यही हो। बजारतिर आइरहेको थिएँ अनि अलमोस्ट 1-2 आवर्स भयो बजारतिर आएको। अनि यताउता मान्छेलाई पुऱ्याउँदा पुऱ्याउँदै भिडियो बनाउने टाइम नै भएको थिएन। अनि अहिले चाहिँ यहाँ आन्टीलाई तल यता बगरतिर ड्रप गर्नुपर्ने थियो र यहाँ लिएर ड्रप गरिदिएर पैसा सैसा भाडा लिएर म फर्किँदैछु यता रबी स्ट्यान्डको बाटो टक्क लाएर साथीहरू। अनि अहिले चाहिँ बेलुकाको 4:30 भइसकिरहेछ। अनि आज चाहिँ त्यति कमाइ पनि भएको छैन यार, टेन्सन लागेर आएछ मलाई चाहिँ। अब भिडियो धेरै दिनपछि भिडियो बनाएको, यता सिटीमा मान्छे नै चढ्न छोडेर के हो पारा, गाह्रो भयो गाह्रो भयो साथीहरू। पैसा कमाउँदा साथीहरू यस्तो धेरै लोभ लाग्छ कि, यस्तो धेरै लोभ लाग्छ कि नभन्नु न यार। खाजा खान शुद्ध लोभ लाग्छ हौ। अस्ति घरमा कोलगेट सकिएको थियो होइन, 4 दिनसम्म कोलगेट नलगाएको मैले, त्यसलाई चिरेर त्यसको भित्रको लादी लिदी सबै निकालेर युज गरेर एक दिन त बिना मन्जनै ब्रस गरेको क्या, बिना कोलगेटै ब्रस गरेको, त्यस्तो भएको क्या। अब मम्मी ड्याडीहरूले कमाउँदाखेरि किन यस्तो भन्नुहुन्छ, पैसाको अलिक पैसा चिन्ने गर किन भन्नुहुन्छ भनेर म सोच्थेँ। पहिले पहिले मम्मी ड्याडीले पैसा कमाउँदाखेरि पैसाको अलिक लोभ गर्ने गर भन्नुहुन्थ्यो नि त। अनि होइन के रहेछ भने जस्तो लाग्थ्यो। अहिले आफूले कमाउँदा पो थाहा हुँदैछ त यार साथीहरू, पैसा चाहिँ चिन्नुपर्ने रहेछ बेलैमा साथीभाइहरू। यदि तपाईँहरू खर्च गर्नुहुँदैछ भने सोच सम्झेर मात्रै खर्च गर्नुहोला भन्न चाहन्छु, किनकि पैसा कमाउन गाह्रो छ, खर्च गर्न सजिलो छ।
अब रवि स्ट्यान्ड आइयो, अब यहाँबाट राइट साइड जाउँ। जानु हुने दिदी, जानु हुने, जानु हुने दिदी। मान्छेलाई अब चोकतिर निस्क्यो भने मान्छे रेडी भएर हिँडेका हुन्छन्, अब जानु हुने भनेर सोध्यो भने नजाने भन्छ, गाह्रो भो मलाई। अहिले चाहिँ टक्क दमक अस्पतालको बाटो आइयो, पुरानो आम्दा दमक अस्पताल नाम दिएको छ साथीहरू, र पनि मान्छेले पुरानो आम्दै भनेर चिन्छन्। के छ बहिनीहरू? बहिनीहरू पनि अब भरे आकृतिले भिडियो हेरिन् भने मार्छिन् होला। तिम्रो घरमा आउन त मन लाग्छ हो, आउन त मन लाग्छ, आउँथ्यो तर कुकुरको डर लाग्छ, मैले के गरौँ, तिमी आउँछौ कि, तिमी आउँछौ कि अर्की बे गरौँ। यस्तो छ है साथीहरू बाटोको नजारा। सर जस्ट now घर आइपुगेर आएर हातमुख धोएर टक्क लाएर आकृतिले चाहिँ यहाँ खाना पस्किदिन आँटिरहेछन् मलाई। र आज चाहिँ मैले आउँदाखेरि आकृतिको लागि मुकबाङ बनाउने ट्रे ल्याइदिरहेको छु। यो चाहिँ ब्ल्याक कलरमा पाइएन क्या साथीहरू, यता खोज्छु उता खोज्छु कहीँ पाइएन। अनि उसलाई फोन गरेर सोधै ल्याउँदा हुन्छ भनिन्, र पनि अनि म चाहिँ घरमा आएर आकृतिलाई लिएर गएँ, अनि उसलाई मन पर्यो भनिन्। अनि के गरेको अरे,
एकदम खुसी लाग्यो लिएर आएको छु यहाँनिर देखाएन।
अनि आकृतिलाई पनि लिएर गएर अनि चुज गरेर लिएर आएको। अनि अब चाहिँ आकृति टक्क लाएर त्यसमा अब भरे मुकबाङ बनाउँछिन्। अनि एउटा सिसाको बटुको पनि अस्तिको फुटाइ नि त आकृतिले, अनि एउटा किन्नु पर्यो भनेर हेरेको, त्यो चाहिँ पाइएन, सानो साइजमा एकदम ठुलो ठुलो मात्रै थियो। अनि त्यो पनि अब भोलि पर्सिको कमाइ अलिअलि जोगाएर टक्कसँगले एउटा सिसाको बटुका पनि ल्याइदिनु पर्ने हुन्छ। र एउटा दामी खालको स्पुन सुप खाने क्या, दामी खालको अलिक भित्र गहिरो भएको त्यो खालको एउटा लिएर आउनुपर्ने हुन्छ। र साथीहरू आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till then, see you in next video. Bye.